श्री साईराम। अखण्ड भजनको अर्थ बुझ। भगवान श्री सत्य साई बाबाले 13 नोभेम्बर 2007 मा प्रदान गर्नुभएको दिव्य सम्भाषण। तिमीले अखण्ड भजनको अर्थ बुझ्नुपर्छ। खण्ड भजन र अखण्ड भजन गरी भजन दुई प्रकारका हुन्छन्। बिहान उठेर केही बेर भगवत चिन्तनमा भजन गर्नु खण्ड भजन मात्र हो, तर अखण्ड भजन त्यस्तो होइन। सर्वदा सर्वकालेषु सर्वत्र हरिचिन्तनम, सदा सर्वत्र जस्तो सुकै परिस्थितिमा पनि भगवत चिन्तन गर। त्यसको अर्थ हो, अखण्ड भजन भनेको बिहान, साँझ र राति, जाग्रत, स्वप्न र सुसुप्त यी तीनै अवस्थामा तिमीले भगवानको स्मरण गर्नुपर्छ। तिमीले घडी देखेका छौ? यसमा सेकेन्ड, मिनेट र घण्टाका तीन सुईहरू हुन्छन्। सेकेन्डको सुई सबभन्दा लामो, मिनेटको सुई सेकेन्ड सुईभन्दा केही छोटो र घण्टाको सुई सबैभन्दा छोटो हुन्छ। सेकेन्डको सुईले 60 स्थानको चक्कर पूरा गरेपछि मिनेटको सुई एक स्थानबाट अर्को स्थानमा सर्छ। त्यस्तै मिनेटको सुईले 60 स्थानको चक्कर पूरा गरेपछि घण्टाको सुई एउटा स्थानबाट अर्को स्थानमा सर्छ। यी तीन सुई मध्ये कुन चाहिँ महत्त्वपूर्ण छ? घण्टाको सुई महत्त्वपूर्ण छ, कारण मिनेट या सेकेन्डभन्दा घण्टाको महत्त्व धेरै छ। त्यस्तै प्रकारले बिहान र साँझ मात्र भजन गरेर बाँकी समय खान र सुत्नमा बिताउनु सेकेन्डको सुई झैँ कम महत्त्वको हुन्छ। तर निरन्तर भगवानको चिन्तन गर्नु घण्टाको सुई जस्तै अति महत्त्वपूर्ण कुरा हो। भगवानका प्रत्येक नाम शक्तियुक्त छन्। यसको शक्ति सदा कायम राख्न र यसबाट लाभान्वित हुन तिमीले अखण्ड भजन गर्नुपर्छ। एकपटक नारद भगवान नारायणका समीप गए र राम नामको महिमा जानी पाउन बिन्ती गरे। श्रीमन नारायणले भन्नुभएछ, हेर नारद, त्यो रुखमा एउटा सुगा बसेको छ, गएर त्यसलाई राम नाम गाउन भन। आज्ञा अनुसार नारद सुगा भएको ठाउँमा गए र रामको नाम गाऊ भन्न लागे। रामको नाम सुन्ने बित्तिकै त्यो सुगा रुखबाट खुत्रुक्क खस्यो र मर्यो। नारदले भगवान विष्णुका गएर भने, प्रभु, तपाईले भन्नुभए चाहिँ सुगालाई राम नाम गाउन भन्दा त्यो त परमधाम पो गयो। त्यसपछि भगवानले भन्नुभयो, हे नारद, सुगाको मृत्युमा दुखी नहौ। भर्खर एउटा गाईले बाछो पाएको छ, त्यहाँ गएर त्यसलाई राम नाम गाउन लगाऊ। अब बाछो पनि सुगा झैँ सिद्धिने भयो भन्ने डरले नारद व्याकुल भए। तैपनि नारायणको आज्ञा पालन गर्दै उनले बाछालाई राम नाम गाउन लगाए। भर्खर जन्मेको बाछाले जसै रामको नाम सुन्यो, त्यो पनि तत्कालै मर्यो। नारायणलाई यो जानकारी जसै नारदले दिए, नारायणले नारदलाई दरबारमा जाऊ, त्यहाँ राजालाई पुत्र लाभ भएको छ, राजकुमारलाई राम नाम गाउन भन त भनी अराउनुभयो। नारद डरले थुरथुर भए। नारायणले मेरो आज्ञा तिमीले मान्नुपर्छ भन्नुभएपछि नारद दरबारमा गएर नवजात शिशुलाई राम नाम गाउन लगाए। राजकुमारले नारदलाई सहर्षा नमस्कार गरे अनि एकपटक रामको नाम सुन्ने बित्तिकै आफू सुगाबाट बाछामा र बाछाबाट मानिसमा, त्यो पनि राजकुमारमा परिणत हुन पाएको कुरा सुनाए। उनले नारद ऋषिप्रति अनन्य कृतज्ञता प्रकट गर्दै राम नाम सुनाइदिएकामा आभार व्यक्त गरे। त्यसकारण राम नामले नरजन्म प्रदान गर्छ, जुन अत्यन्त दुर्लभ र उपहार स्वरूप हो। मानिस दिव्य स्वरूप हो। तिमीले भगवानका चित्रहरू हेर्दा सबै चित्रमा मानिसको रूप देख्छौ। दैवम मानुष रूपेणम, मानिसको रूपमा भगवान। यो दिव्य नाम मानव जन्मको आधार हो। पक्षीहरू र जनावरहरूले एकपटक दिव्य नाम श्रवण गरे मात्र मानव जन्म प्राप्त गर्न सक्छन्। तर किन दिव्य नाम बारम्बार जपेर पनि मानिसमा परिवर्तन आएन त?
हृदयमा भगवानप्रति भक्ति नभई यान्त्रिक तवरले भगवानको नाम फलाकेर मात्र यस्तो भएको हो। केही मानिसहरू चञ्चल मनले भजन गर्छन्। तिनीहरू यत्र तत्र हेर्ने गर्छन्। तिनीहरूको मन गायकको श्रुति र राग ठिक छ कि छैन भन्ने कुरो पत्ता लगाउनमा व्यस्त रहन्छ। यस्ता मानिसहरूले दिव्य नाम जति धेरै पटक भट्ट्याए पनि उनीहरूमा परिवर्तन आउँदैन। सततम योगिना, योगीहरू निरन्तर योग गर्छन्। यदि पूर्ण एकाग्रताका साथ एकपटक मात्र पनि ईश्वरको चिन्तन गर्ने हो भने त्यसबाट मानिसमा ठूलो परिवर्तन आउन सक्छ। जब एकजना भक्त भजन गाउँदै हुन्छन्, अरू गायकहरू अब कुन भजन गाउने होला भनेर सोचिरहन्छन्। ईश्वरमा मन केन्द्रित नगरी ईश्वरको नाम गाएर मात्र परिवर्तित हुन सकिन्न। यद्यपि भगवान नाम जुनसुकै प्रकारले लिए पनि मानिसले केही मात्रामा शुद्धता प्राप्त गर्छ। यो शुद्धता अरूले देख्दैन। सम्बन्धित व्यक्तिले मात्र उसका अन्तर्मनमा परिवर्तन आएको अनुभव गर्न सक्छ। त्यसकारण मानिसले निरन्तर भगवान नाम जप्नुपर्छ ताकि त्यो नाम उसको हृदयमा अंकित होस्। तिमीहरूले आफ्ना सबै कामहरू गर्न सक्छौ, तर जे गरे पनि जे बोले पनि सबै भगवानको हो भन्ने भावना सधैँ राख्नुपर्छ। अनि मात्र तिमीहरूको जीवन पवित्र हुनेछ। घरमा महिलाहरूले खाना पकाउँछन्। तिनीहरू नुन, मुङ, केराउ आदिको दाल र मसलाहरू केही मात्रामा मिसाएर विभिन्न परिकारहरू बनाउँछन्। जब तिनीहरूले यो सबै ईश्वरको प्रसाद हो भन्ने ठानेर पकाउँछन्, तब तिनीहरूले पकाएको त्यो खाना पवित्र हुन्छ। अर्कातर्फबाट यदि तिमीहरूले आफ्नो पारिवारिक सदस्यहरूका निम्ति खाना पकाउँदै छौ भन्ने भावना राखेमा यसले त्यस्तो पवित्रता प्राप्त गर्न सक्दैन। त्यसकारण तिमीहरूले जुनसुकै कार्य गरे पनि यो सबै ईश्वरले गर्नुभएको हो भनी ठान्नुपर्छ। ईश्वर सूक्ष्म रूपले प्रत्येक अणु र प्रत्येक कोषमा विद्यमान छन्। तिमीले चाल्ने प्रत्येक पाइलामा राम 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 जप्नै पर्छ अनि प्रत्येक पाइलाले तिमीलाई ईश्वरका निकटमा पुर्याउँछ। यो सत्यलाई नबुझेर यदि तिमीले म पैदल हिँडेर आएको छु, मैले धेरै माइल पैदल हिँडेको छु भन्नु यो एउटा शारीरिक क्रियाकलाप मात्र हो, आध्यात्मिक होइन। तिमीले बोल्ने सबै शब्दहरू र तिमीले गर्ने सबै कार्यहरू दैवी भावनाले ओतप्रोत हुनुपर्छ। यस्तो पवित्र भावना लिएर बिहान र बेलुकी भगवान नाम जप्ने गर। जीवनको सफलताका लागि त्यति नै पर्याप्त छ। भगवानको कुनै पनि नाम हुन सक्छ। यदि तिमीले हृदयदेखि नै एक पटक मात्र पनि भगवान नाम जपेमा यसले तिमीलाई ठूलो फाइदा पुर्याउँछ। यो काम घडीका घण्टाको सुई जत्तिकै महत्त्वपूर्ण छ। तर यदि तिमीले चञ्चल मनले भगवान नाम जप्यौ भने तिम्रो त्यो जप सेकेन्डको सुई समान कम महत्त्वको हुनेछ। अरूहरूले के भन्छन् भन्ने बारे चिन्ता नगर। तिमीले आफ्नो अन्तर्हृदयको गहिराईबाट निरन्तर भगवान नाम गाउनुपर्छ। तर अचेल धेरै कम मानिसहरू मात्र हृदयदेखि नै भगवान नाम गाउँछन्। तिनीहरू मेरो घाँटी दुखेको छ, मलाई रुगा लागेको छ, त्यसैले म भजन गाउन सक्दिनँ भन्ने बहाना गर्छन्। तिमीहरूलाई रुगा या खोकी लागे पनि तिमी मनमा नै भजन गाउन सक्छौ। भगवान नाम पाठ गर्नाले धेरै प्रकारको शक्ति प्राप्त हुन्छ। भगवान नाम पवित्रताले पूर्ण हुन्छ र यसको गायनले मृत व्यक्ति समेत पुनः जीवित हुन्छ। सावित्री आफ्नो पतिको मृत्युबाट शोकाकुल भइन्। तिनले आफ्ना प्रार्थनाका बलले पति सत्यवानलाई कालको मुखबाट बचाइन्। मृत पतिहरूलाई पुनः जीवित गराउने यस्ता नारीहरू हामी भारतवर्षमा मात्र पाउँछौँ। ईश्वरको शक्ति सर्वव्यापक छ, तर पनि भारतवर्षको पवित्र भूमिमा भने यो शक्ति ठूलो मात्रामा प्रकट हुन्छ। चित्त शुद्ध भएको व्यक्तिका कार्यहरू ऊ जहाँ भए पनि सफल हुन्छन्। शुद्ध मनले ईश्वरको प्रार्थना गरेमा उनले तिम्रो रक्षा गर्नेछन्। शुद्ध मनले गरेको प्रार्थनाबाट तिमीले ठूलो लाभ प्राप्त गर्नेछौ। मीराले पनि यस्तै प्रकारले प्रार्थना गरिन्। तिनले प्रार्थना गरिन्, स्वामी, मैले समुद्रको गहिराईमा डुबेर तपाईको दिव्य नाम रूपी अमूल्य मोती पाएँ। कृपया यो मोती मेरो हातबाट पुनः समुद्रमा खस्न नपाओस्। यो संसारमा जन्मेपछि भगवान नामको महिमा निरन्तर गाएर आफ्नो जीवनलाई सफल पार। कृष्ण गीतामा भन्नुहुन्छ, ममैवांशो जीवलोके जीवभूत सनातन। सबै प्राणीहरूको शाश्वत आत्मा मेरै अंश हो। तिमीहरू सबै मेरै देवत्वका अंश हौ। त्यसैले तिमीहरूले आफ्नो जीवन मैले झैँ बाँच्नुपर्छ। तिमीहरूको प्रेम मेरो प्रेम झैँ पवित्र हुनुपर्छ, अनि मात्र तिमीहरूले पवित्रता प्राप्त गर्न सक्छौ। यो संसारमा हरेक कुरा प्रतिक्रिया, प्रतिबिम्ब र प्रतिध्वनि हुन्। अनन्तकालदेखि तिमी मेरै अंश हौ। तिमीले यो कुरा कदापि नभुल। यदि तिमीले यो सत्यलाई आफ्नो हृदयमा आत्मसात गर्यौ भने मात्र पुरै भगवद्गीता अध्ययन गरेको फल प्राप्त हुनेछ। यही नै भगवद्गीताको मुख्य शिक्षा हो। प्रत्येक मानिसले धर्मका केही सिद्धान्तहरूको पालना गर्नुपर्छ। यो धर्म कहाँबाट आउँछ? यो पवित्र भावनाबाट आउँछ। विश्वासबाट पवित्र भावना पैदा हुन्छ। विश्वास नै सत्य हो र सत्य नै ईश्वर हो। त्यसैले विश्वास ईश्वर हो, प्रेम ईश्वर हो। तिमी प्रेममै बाँच। मानिसमा सत्य, विश्वास र प्रेम भएपछि उसले यो संसारमा जे कुरा पनि प्राप्त गर्न सक्छ। तिमीले धेरै कष्टहरू र कठिनाइहरूको सामना गर्नुपर्नेछ, तर यी कुनैले पनि तिमीलाई कष्ट दिन सक्दैनन्। तिम्रो प्रेम र विश्वास स्थिर हुनुपर्छ। कठिनाइहरू छालहरू जस्तै आउँछन् र जान्छन्, तर तिम्रो विश्वास समुद्रको पानी जस्तै गम्भीर हुनुपर्छ। तिम्रा विचारहरू आउने र जाने बादल झैँ छन्, ती स्थायी छैनन्। तिम्रो विश्वास दृढ हुनुपर्छ। तिमी जति धेरै प्रेम बढाउँदै जान्छौ, तिमीले यो संसारमा प्राप्त गर्न नसक्ने कुरा केही पनि छैन। सबै कुरा प्राप्त गर्न सक्छौ। तिमीले धरतीलाई आकाश र आकाशलाई धरतीमा परिणत गर्न सक्छौ। प्रेमको शक्तिभन्दा महान शक्ति अरू कुनै छँदै छैन। केही मानिसहरू भगवान नाम स्मरणलाई यथोचित महत्त्व दिँदैनन्। यो एउटा ठूलो भूल हो। यसको महत्त्व तिनीहरूले मात्र बुझ्छन् जसलाई यसको अनुभूति भएको छ, सबैले बुझ्दैनन्। टल्किँदैमा पत्थरलाई हिरा ठान्ने गल्ती नगर। हिरा पत्थरभन्दा भिन्न हुन्छ। साँचो हिरा के हो? मनलाई नाश गर्नु नै साँचो हिरा हो। यो प्राप्त गर्नमा भगवान नाम गाओ। एकपटक यो प्राप्त गरेपछि यसलाई आफूसँग सुरक्षित राख। तिमीले नाना प्रकारका कष्टहरू, दुःखहरू र कठिनाइहरू झेल्नु परे पनि तिनीहरूबाट चिन्तित नहौ। तिनीहरू हावाको जोडले आउने जाने बादल सरह आउँछन् र जान्छन्। तिनीहरू तिम्रो शाश्वत एवं स्थायी साँचो आत्माका होइनन्। अपरिवर्तनीय एवं शाश्वत आत्मतत्त्वलाई छाडेर सबै क्षणिक एवं अस्थायी कुराका पछि नलाग। दुर्भाग्यवश अचेल मानिस सबै क्षणभङ्गुर एवं अस्थायी कुराको आधारमा आफ्नो जीवन बाँचिरहेछ। त्यसैले क्षणभङ्गुर वस्तुहरू नसमात, बरु दृढतापूर्वक दिव्य चरण कमलमा समर्पित हौ र यसलाई कदापि नत्याग। अनि तिमी जहाँ भए पनि ईश्वर तिमीसँगै हुनुहुनेछ।
परन्तु तिमीले अस्थायी एवं क्षणिक वस्तुहरूलाई समातिरह्यौ भने तिम्रो मन पनि चञ्चल एवं अस्थिर हुनेछ। दिव्य नामलाई आफ्ना हृदयमा स्थायी रूपमा स्थापित गर, तब तिमीले अति आनन्द प्राप्त गर्नेछौ र तिम्रो जीवन उपयोगी बन्नेछ। यही नै तिम्रो भक्ति, शक्ति र मुक्ति हो। यही उद्देश्यका लागि वर्षको एक पटक 24 घण्टाका लागि अखण्ड भजनको आयोजना गरिन्छ। अखण्ड भजनको अर्थ 24 घण्टा भगवान नाम गायन गर्नु हो। तर तिमीले बीचमा बरोबर आउने जाने गरेमा त्यो खण्ड भजन सरह मात्र हुन्छ, कारण भजन रोकी रोकी गाइएको हुन्छ। निरन्तरता कायम राख्न कठिन छ। भजनमा क्रमभङ्ग नहोस् भन्नेतर्फ सचेत हुनुपर्छ। तिमीलाई घर जानु छ भने जान सक्छौ, तर त्यहाँ पनि नामस्मरण जारी राख्नुपर्छ। त्यसैगरी खाना खान बस्दा पनि तिमीले आफ्नो अन्तर्मनमा दिव्य नामस्मरण जारी राख्नुपर्छ। ईश्वरले तिमीलाई कुनै कुरा पनि त्याग्न भन्दैनन्। ईश्वर भन्नुहुन्छ, जे काम गर्दा पनि हर बखत मेरो चिन्तन गर्ने गर। त्यसैले भगवद् गीतामा श्रीकृष्णले भन्नुभयो, माम अनुस्मर युद्ध च। उहाँले अर्जुनलाई भन्नुभयो, मेरो स्मरण गर्दै युद्ध गर, अनि मात्र त्यो युद्ध नभई मेरो स्मरण हुनेछ। तिमीले आफ्नो युद्ध गर्ने कर्तव्य पूरा गर। मर्ने नियतिका मानिसहरू मर्ने र बाँच्ने नियतिका मानिसहरू बाँच्नेछन्। युद्धको अर्थ बाणहरू हानेर एकले अर्कालाई मार्नु होइन, यसमा कुनै महानता छैन। आफ्ना कार्यहरू हाँसी हाँसी सम्पन्न गर। सधैँ हँसिलो अनुहार बनाऊ, अँध्यारो अनुहार कदापि नबनाऊ। यसबाट कुनै उद्देश्य पूरा हुँदैन। ईश्वरमा एकाकार हुनुमा आनन्द छ, त्यही नै साँचो देवत्व हो। तिमीहरूमा केही चिन्ता पनि हुन सक्छ, तर अहो मलाई यो चिन्ता र त्यो चिन्ता छ भनेर आफ्नो जीवन बर्बाद नगर। केही मानिसहरू विवाहको चिन्ताले पीडित छन्, तर जीवनमा तिमीले जे प्राप्त गरे पनि यसलाई भगवानको उपहारका रूपमा लिने गर। यदि तिम्रो भावना यस्तो पवित्र भएमा तिमीले परमानन्द प्राप्त गर्नेछौ। भगवानको नाम जहाँ र जोसुकैले जपे पनि उसको जीवन पवित्र हुनेछ, ऊ पापबाट मुक्त हुनेछ। राग र तालको ज्यादा चिन्ता नल्याऊ। एउटै मात्र राग अर्थात् हृदय राग हो, त्यो हो सोहम सोहम, त्यो मै हुँ, जुन तिम्रो हृदयबाट प्रकट हुन्छ। त्यसलाई कदापि नत्याग। आफ्नो जीवनलाई यही रागसित अभ्यस्त तुल्याऊ, तब तिम्रा प्रयत्नहरूको सफलता सुनिश्चित हुन्छ। तिमीलाई हर बखत नाम स्मरण गर्ने यो अवसर प्राप्त हुनु तिम्रो सौभाग्य हो। यहाँ हरेक दिन बिहान बेलुकी भजन भइरहन्छ। यो तिमीहरूका लागि राम्रो मौका हो। यस्तो अवसरलाई नगुमाऊ। यस्तो अवसरको सही उपयोग गरेमा तिमीहरूको जीवन धन्य हुनेछ। यही कारणले गर्दा नै हामीले समय समयमा अखण्ड भजन राख्ने गरेका छौँ। जय साई।